एउटा दुर्गम पहाडको फेदमा एउटा सानो र जीर्ण झुपडी थियो, जहाँ सुम्निमा नामकी एउटी सुन्दरी तर अत्यन्तै गरिब केटी आफ्नी बुढी आमासँग बस्ने गर्थिन्। सुम्निमाको जीवन अभावै अभावमा बितेको थियो। बिहान बेलुकाको छाक टार्न पनि उनले जंगलबाट दाउरा खोजेर ल्याउनु पर्थ्यो र बजारमा बेच्नु पर्थ्यो। तर उनको मनमा एउटा यस्तो सपना थियो जुन उनको यथार्थभन्दा कयौं गुणा ठूलो र चम्किलो थियो। उनी सधैँ सोच्ने गर्थिन्, एक दिन म यो धुलो र मैलोबाट बाहिर निस्कनेछु र एउटी राजकुमारी झैँ भव्य दरबारमा बस्नेछु। उनको यो सपना देखेर गाउँका मानिसहरू प्राय उनलाई गिज्याउने गर्थे। कोही भन्थे, जसको पेटमा अन्न छैन उसले सुनको सपना देख्नु भनेको पागलपन हो। तर सुम्निमालाई यी कुराले खासै असर गर्दैनथ्यो। उनी जब जब नदीको किनारमा जान्थिन्, कञ्चन पानीमा आफ्नो अनुहार हेर्थिन् र कल्पना गर्थिन् कि उनको शिरमा एउटा सुन्दर हिराको मुकुट छ र उनले रेशमी लुगा लगाएकी छिन्। उनको सुन्दरता पनि कुनै राजकुमारीको भन्दा कम थिएन, तर गरिबीको बादलले त्यो चमकलाई छोपिरहेको थियो। एक दिनको कुरा हो, जंगलमा दाउरा काट्दै गर्दा सुम्निमाले एउटा अनौठो चरा घाइते भएर भुइँमा लडिरहेको देखिन्। त्यो चराका प्वाखहरू सुनौलो र निलो रङ्गका थिए, जुन उनले पहिले कहिल्यै देखेकी थिएनन्। दयालु स्वभावकी सुम्निमाले आफ्नो काम छाडेर त्यो चरालाई उठाइन्, त्यसको घाउ सफा गरिन् र आफ्नो झुपडीमा ल्याएर हेरचाह गर्न थालिन्। उनले आफूले खाने थोरै खोलेबाट पनि केही भाग चरालाई खुवाइन्। 3 दिनको निरन्तर सेवापछि त्यो चरा निको भयो। अचानक त्यो चराले मानिसको बोलीमा बोल्न थाल्यो। चराले भन्यो, हे सुम्निमा, तिम्रो हृदय कति सफा छ। म सामान्य चरा होइन, म त परिलोकको सन्देशवाहक हुँ। तिमीले मेरो ज्यान जोगाएकी छौ। म तिम्रो एउटा इच्छा पूरा गर्न सक्छु। भन, तिमीलाई के चाहिन्छ? सुम्निमाको मन ढुकढुक गर्न थाल्यो। उनले सोचिन् कि अब उनको राजकुमारी बन्ने सपना पूरा हुने बेला आयो। उनले अच्किँदै भनिन्, के म साँच्चै एउटी राजकुमारी बन्न सक्छु? के मलाई त्यो भव्य दरबारमा बस्ने अवसर मिल्छ? चराले केही बेर सोचेर भन्यो, राजकुमारी बन्नका लागि केवल सुन्दर लुगा र दरबार मात्र भएर पुग्दैन सुम्निमा, तिमीले आफ्नो भाग्य आफै कोर्नुपर्छ। म तिमीलाई एउटा बाटो देखाउन सक्छु, तर त्यो बाटो निकै कठिन छ। यदि तिमी 7वटा पहाड काटेर चन्द्रझरनामा पुग्न सक्यौ र त्यहाँको पवित्र पानीले स्नान गर्यौ भने तिम्रो रूप र भाग्य दुवै बदलिनेछ। तर याद राख, त्यो बाटोमा धेरै प्रलोभन र डरलाग्दा बाधाहरू आउनेछन्। सुम्निमाले दृढ निश्चयका साथ भनिन्, म तयार छु। म आफ्नो गरिबीको यो साँगलो तोड्न चाहन्छु। भोलिपल्टै बिहानै उनले आफ्नी आमालाई केही दिनका लागि छिमेकीको जिम्मामा लगाएर आफ्नो यात्रा सुरु गरिन्। उनको साथमा मात्र एउटा सानो झोला र अदम्य साहस थियो। पहिलो पहाड चढ्दै गर्दा उनले एउटा सुनको सिक्काले भरिएको थैली बाटोमा भेटिन्। उनलाई लाग्यो कि यो पैसा लिएर म गाउँ फर्किए भने पनि त धनी हुन सक्छु, किन अगाडि बढ्नु? तर फेरि उनलाई राजकुमारी बन्ने आफ्नो ठूलो सपनाको सम्झना आयो। उनले त्यो थैलीलाई नछोई अगाडि बढिन्। यो उनको पहिलो परीक्षा थियो। दोस्रो पहाडमा पुग्दा उनलाई एउटा भव्य भोजको गन्ध आयो। उनी निकै भोकी थिइन्। त्यहाँ एउटा जादुमयी मेचमा थरी थरीका स्वादिष्ट परिकारहरू सजाइएका थिए। एउटा आवाज आयो, आऊ सुम्निमा, खाऊ र यहीँ आराम गर, अगाडिको बाटो धेरै लामो छ। सुम्निमालाई लोभ त लाग्यो, तर उनले थाहा पाइन् कि यो एउटा भ्रम हो। उनले आफ्नो भोकलाई दबाएर जङ्गली फलहरू खाँदै यात्रा जारी राखिन्। तेस्रो पहाडमा पुग्दा मौसम अचानक बिग्रियो। मुसलधारे वर्षा र हावाहुरी चल्न थाल्यो। उनलाई लाग्यो कि अब उनी बाँच्ने छैनन्, तर उनले एउटा ओडारमा आश्रय लिइन्। त्यहाँ उनले एउटा वृद्ध मानिसलाई देखिन् जो जाडोले कामिरहेका थिए। सुम्निमाले आफूसँग भएको एउटै मात्र ओढने कपडा त्यो वृद्धलाई ओढाइदिइन्। ती वृद्धले मुस्कुराउँदै उनलाई आशीर्वाद दिए। बिस्तारै मौसम शान्त भयो। चौथो पहाडमा उनलाई आफ्नै आमाको आवाज सुनियो, छोरी नजाऊ, म बिरामी छु, फर्केर आऊ। सुम्निमाको मन रोयो। उनी फर्कन खोजिन्, तर उनले याद गरिन् कि उनले आमालाई सुरक्षित छोडेर आएकी थिइन्। यो पक्कै पनि कुनै दुष्ट शक्तिले उनलाई रोक्न गरेको प्रयास थियो। उनले आँखा चिम्लिएर ईश्वरको प्रार्थना गरिन् र अगाडि बढिन्। पाँचौं पहाडमा एउटा सुन्दर राजकुमार घोडामा सवार भएर आए। उनले सुम्निमालाई भने, सुन्दरी, तिमी यो दुःख किन गर्दैछौ? मेरो राज्यमा हिँड, म तिमीलाई रानी बनाउँछु। सुम्निमालाई एकछिन त लाग्यो कि उनको सपना त यसरी नै पूरा भयो, तर उनलाई चराको कुरा याद आयो। आफ्नो भाग्य आफै कोर्नुपर्छ। उनले नम्रतापूर्वक राजकुमारलाई इन्कार गरिन् र भनिन्, म अरूको दयाले होइन, आफ्नै सङ्घर्षले राजकुमारी बन्न चाहन्छु। छैठौं पहाडमा उनले एउटा विशाल जङ्गल पार गर्नुपर्ने थियो, जहाँ डरलाग्दा जनावरहरू थिए।
तर अचम्मको कुरा, उनले पहिले बचाएको त्यो सुनौलो चरा फेरि देखा पर्यो र उनलाई सुरक्षित बाटो देखायो। सुम्निमाको साहस झन बढ्दै गयो। अन्त्यमा उनी सातौं पहाडको टाकुरामा पुगिन्। त्यहाँबाट उनले टाढा एउटा अलौकिक झरना देखिन्, जसको पानी चाँदी झैँ टल्किरहेको थियो। त्यही नै चन्द्रझरना थियो। तर त्यहाँ पुग्नका लागि एउटा साँगुरो ढुन्डाको पुल तर्नु पर्थ्यो, जसको तल गहिरो खोज थियो। सुम्निमा डराइनन्। उनले बिस्तारै सन्तुलन मिलाउँदै पुल तरिन्। झरनाको छेउमा पुग्दा उनी थकित र धुलामयी थिइन्। उनले बिस्तारै त्यो शीतल पानीमा आफ्नो हात राखिन्। पानीको स्पर्शले उनको सबै थकान मेटियो। जब उनले पूर्ण रूपमा त्यो झरनामा स्नान गरिन्, उनका फाटेका लुगाहरू बहुमूल्य रेशमी वस्त्रमा बदलिए। उनको शरीरबाट एउटा दिव्य सुगन्ध आउन थाल्यो र उनको अनुहारमा यस्तो चमक आयो कि सूर्यको प्रकाश पनि फिक्का देखिन्थ्यो। त्यही समयमा आकाशबाट एउटा सुनौलो रथ ओर्लियो। त्यसमा बस्ने परीहरूले उनलाई सम्मानका साथ रथमा बसाए। सुम्निमाले सोधिन्, अब म कहाँ जाँदैछु? परीहरूले जवाफ दिए, तिम्रो धैर्य र त्यागले तिमीलाई यो स्थान दिलाएको हो। तिमी अब केवल नामको मात्र होइन, कर्मको पनि राजकुमारी हौ। तर कथा यहाँ सकिँदैन। सुम्निमाले आफ्नो नयाँ रूप र शक्ति पाएपछि आफ्नो गाउँ र आमालाई बिर्सिनन्। उनले त्यो रथलाई आफ्नो गाउँतिर मोड्न लगाइन्। जब उनी आफ्नो पुरानो झुपडी अगाडि ओर्लिन्, गाउँलेहरू चकित परे। कसैले पनि विश्वास गर्न सकेनन् कि यो त्यही दाउरा बेच्ने गरिब सुम्निमा हो। सुम्निमाले आफ्नी आमालाई अङ्गालो हालिन् र भनिन्, आमा, मेरो सपना पूरा भयो। तर उनले आफ्नो शक्तिको प्रयोग केवल विलासिताको लागि गरिनन्। उनले आफ्नो गाउँको मुहार फेर्ने सङ्कल्प गरिन्। उनले गरिबहरूका लागि पाठशाला र अस्पतालहरू बनाइन्। उनले सिकाइन् कि सपना देख्नु ठूलो कुरा होइन, त्यसलाई पूरा गर्न साहस र इमान्दारिता राख्नु ठूलो कुरा हो। सुम्निमाको यो यात्रा एउटा नयाँ सुरुवात मात्र थियो। उनले बुझिसकेकी थिइन् कि वास्तविक राजकुमारी त्यो होइन जो केवल सिंहासनमा बस्छे, बरु त्यो हो जसले अरूको आँसु पुस्न सक्छ। अब उनले आफ्नो राज्य कसरी विस्तार गर्छिन् र कुन नयाँ चुनौतीको सामना गर्छिन्, त्यो अझै रोचक मोडमा पुग्दै थियो। गरिबीको त्यो धुलोबाट निस्किएकी सुम्निमा अहिले पुरै राज्यकै आशाको किरण बनेकी थिइन्। उनको गाउँ अब कुनै सामान्य गाउँ रहेन, त्यो एउटा समृद्ध सहरमा परिणत हुन थाल्यो। तर छिमेकी राज्यका ईर्ष्यालु राजाहरूको आँखा अब सुम्निमाको यो वैभवमा पर्न थालेको थियो। के सुम्निमाले आफ्नो राज्य र आफ्नो अस्तित्व बचाउन सक्छिन् होला त? यो उनको यात्राको दोस्रो अध्यायको सुरुवात थियो, जहाँ उनले केवल आफ्नो सपनाका लागि मात्र होइन, आफ्नो जनताको सुरक्षाका लागि लड्नुपर्ने थियो। रात पर्दै गयो र सुम्निमाले आफ्नो दरबारको बारदलीबाट आकाशका ताराहरू हेर्दै पुरानो दिन सम्झिन्। उनले मनमनै भनिन्, सपना त पूरा भयो, तर जिम्मेवारी अब सुरु भएको छ। उनको आँखामा एउटा नयाँ चमक थियो, जुन पहिलेको भन्दा धेरै गहिरो र दृढ थियो।
सुम्निमाको जीवन अब पूर्ण रूपमा बदलिसकेको थियो। एउटा सानो झुपडीबाट सुरु भएको उनको यात्रा अब एक भव्य र स्वर्ण दरबारको सिंहासनसम्म आइपुगेको थियो। चन्द्रझरनाको जादुमयी स्नानले उनलाई केवल सौन्दर्य मात्र दिएको थिएन, उनलाई एउटा अदृश्य शक्ति र बुद्धिमानी पनि प्रदान गरेको थियो। तर राजकुमारी बन्नु भनेको केवल राम्रो लुगा लगाउनु र मिठो खानु मात्र थिएन। यो त काँडाको ओछ्यानमा सुत्नु जस्तै थियो, जहाँ हरेक कदममा जिम्मेवारी र शत्रुहरूको घेरा हुन्थ्यो। सुम्निमाले आफ्नो राज्यको नाम शान्तिपुरी राखिन्। उनले आफ्नी वृद्ध आमालाई राजमाताको दर्जा दिइन्। तर सुम्निमाको मनमा अझै पनि एउटा कुरा खेलिरहन्थ्यो, उनले पाएको यो सुख कतिन्जेल टिक्ला? उनले आफ्नो राज्यमा न्याय र समानताको शासन सुरु गरिन्। उनले सिपाहीहरूलाई आदेश दिइन् कि राज्यमा कोही पनि भोकै सुत्नु हुँदैन। उनले गाउँ गाउँमा पुगेर गरिब र असहायहरूको दुःख सुन्न थालिन्। उनको यो लोकप्रियता देखेर छिमेकी राज्य क्रूरगढका राजा चण्डप्रताप निकै ईर्ष्यालु बनेका थिए। राजा चण्डप्रताप एक अभिमानी र विलासी राजा थिए। उनलाई लागेको थियो कि एउटी सामान्य गरिब केटी कसरी रातारात राजकुमारी बन्न सक्छे। उनले सुम्निमाको वैभव र उनको जादुमयी सुन्दरताको बारेमा धेरै सुनेका थिए। उनले मनमनै सोचे, यदि मैले सुम्निमालाई विवाह गरेर आफ्नो रानी बनाए भने उनको सबै सम्पत्ति र त्यो जादुमयी शक्ति मेरो हुनेछ। उनले सुम्निमालाई एउटा सन्देश पठाए, जसमा लेखिएको थियो, सुम्निमा, तिमी जस्ती सुन्दरीले यो सानो राज्यमा बसेर समय खेर फाल्नु हुँदैन। मसँग विवाह गर, म तिमीलाई आधा संसारको रानी बनाउनेछु। यदि तिमीले मेरो प्रस्ताव अस्वीकार गर्यौ भने म तिम्रो राज्य खरानी बनाइदिनेछु। सुम्निमाले त्यो पत्र पढिन् र उनको रगत उम्लियो। उनलाई थाहा थियो कि चण्डप्रतापको शक्ति धेरै ठूलो छ र उनको सेना पनि विशाल छ। तर सुम्निमा अब डराउने केटी थिइनन्। उनले जवाफ पठाइन्, हे राजा, प्रेम र सम्मान मागेर पाइन्छ, धम्की दिएर होइन। म मेरो जनताको सुरक्षाका लागि ज्यान दिन तयार छु, तर तिम्रो अन्यायपूर्ण प्रस्ताव स्वीकार गर्ने छैन। यो सुनेपछि चण्डप्रताप क्रोधले पागल भए। उनले तुरुन्तै आफ्नो विशाल सेनालाई शान्तिपुरीमा आक्रमण गर्न आदेश दिए। शान्तिपुरीका जनता डराउन थाले। उनीहरूले कहिल्यै युद्ध देखेका थिएनन्। सुम्निमाले आफ्ना जनतालाई सम्बोधन गर्दै भनिन्, मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, डराउनु पर्दैन। हामी सत्यको बाटोमा छौँ। हामीसँग हतियार कम होलान्, तर हाम्रो साहस र एकता नै हाम्रो सबैभन्दा ठूलो ढाल हो। युद्धको अघिल्लो रात सुम्निमा फेरि त्यही जङ्गलमा गइन् जहाँ उनले सुनौलो चरालाई बचाएकी थिइन्। उनले मनमनै त्यो चरालाई सम्झिन्। अचानक आकाश चम्कियो र त्यही सुनौलो चरा उनको अगाडि प्रकट भयो। चराले भन्यो, सुम्निमा, तिम्रो परीक्षा फेरि सुरु भएको छ। यो युद्ध तरवारले मात्र जिताउन सकिँदैन। तिमीले धैर्यको ढाल र सत्यको खड्ग खोज्नुपर्छ, जुन त्यो निलो पहाडको गुफामा लुकेको छ। तर त्यहाँ पुग्न तिमीसँग समय धेरै कम छ। सुम्निमाले समय खेर नफाली निलो पहाडतिर दौडिन्। बाटोमा उनलाई चण्डप्रतापका जासुसहरूले रोक्ने कोसिस गरे, तर सुम्निमाको दृढताले उनलाई कसैले रोक्न सकेन। उनले गुफाभित्र प्रवेश गर्दा त्यहाँ एउटा भयानक अजिङ्गर पहरेदारको रूपमा बसिरहेको देखिन्। अजिङ्गरले भन्यो, यो हतियार लिनका लागि तिमीले मलाई एउटा यस्तो चिज दिनुपर्छ जुन तिम्रो लागि सबैभन्दा प्रिय छ। सुम्निमाले एकछिन सोचिन् र भनिन्, मलाई मेरो ज्यानभन्दा प्यारो मेरो जनताको खुसी छ। यदि मेरो मुस्कान र मेरो राजकीय सुख खोसेर मेरो राज्य बच्छ भने म त्यो त्याग गर्न तयार छु। अजिङ्गर सुम्निमाको त्याग देखेर प्रसन्न भयो र बाटो छोडिदियो। सुम्निमाले गुफाको बीचमा चम्किरहेको ढाल र खड्ग प्राप्त गरिन्। जब उनी फिर्ता आइन्, चण्डप्रतापको सेनाले शान्तिपुरीलाई घेरिसकेको थियो। भीषण युद्ध सुरु भयो। सुम्निमा आफै घोडामा सवार भएर रणभूमिमा उत्रिन्। उनको हातमा भएको सत्यको खड्गबाट यस्तो प्रकाश निस्कियो कि शत्रुहरूको आँखा तिर्मिरायो। उनले वीरताका साथ लड्न थालिन्। चण्डप्रतापले उनलाई एक्लै घेर्न खोजे, तर सुम्निमाको धैर्यको ढालले हरेक प्रहारलाई रोकिदियो। युद्धको बीचमा सुम्निमाले देखिन् कि चण्डप्रतापले एउटा निर्दोष बालकलाई मार्न खोजिरहेका थिए। सुम्निमाले बिजुलीको गतिमा गएर त्यो बालकलाई बचाइन् र चण्डप्रतापको तरवार टुक्रा टुक्रा पारिदिइन्। चण्डप्रताप भुइँमा पछारिए। सुम्निमाले उनको घाँटीमा खड्ग राख्दै भनिन्, राजा, शक्ति अरूलाई थिचोमिचो गर्नका लागि होइन, रक्षा गर्नका लागि हो। आज म तिम्रो ज्यान लिन सक्छु, तर म तिमीलाई जीवन दान दिन्छु ताकि तिमीले आफ्नो गल्ती महसुस गर्न सको। चण्डप्रताप लज्जित भए। उनले सुम्निमाको खुट्टामा परेर माफी मागे र आफ्नो हार स्वीकार गरे। उनले कसम खाए कि अबदेखि उनी कहिल्यै कसैमाथि अन्याय गर्ने छैनन्। शान्तिपुरीमा विजयको उत्सव मनाइयो। सुम्निमाको नाम अब केवल एउटा राज्यमा मात्र नभई टाढा टाढासम्म फैलियो। तर विजयको यो खुसी धेरै दिन टिक्न सकेन। एउटा नयाँ रहस्य सुम्निमाको अगाडि आयो। उनकी आमाले एक दिन उनलाई नजिकै बोलाएर भनिन्, छोरी, अब समय आएको छ कि मैले तिमीलाई तिम्रो जन्मको सत्यता बताऊँ। सुम्निमा छक्क परिन्। उनलाई लागेको थियो कि उनी एक गरिब किसानकी छोरी हुन्। आमाले भनिन्, सुम्निमा, तिमी मेरो आफ्नै कोखकी छोरी होइनौ। 20 वर्ष पहिले एउटा ठूलो आँधी आएको बेलामा मैले तिमीलाई एउटा सुनौलो डालामा नदीमा बगिरहेको अवस्थामा भेटेकी थिएँ। तिम्रो साथमा एउटा शाही छाप भएको औँठी पनि थियो। मलाई डर थियो कि यदि कसैले थाहा पायो भने तिम्रो ज्यान जोखिममा पर्न सक्छ, त्यसैले मैले तिमीलाई लुकाएर पालेको थिएँ। यो सुनेर सुम्निमाको खुट्टा मुनिको जमिनै खस्यो। उनी को हुन्? उनका वास्तविक बाबुआमा कहाँ छन् र उनी कसरी त्यो नदीमा आइपुगिन्? यी प्रश्नहरूले उनलाई बेचैन बनायो। उनले त्यो शाही औँठी हेरिन् जसमा एउटा अनौठो सूर्यको चिन्ह थियो। उनले बुझिन् कि उनको राजकुमारी बन्ने सपना केवल एउटा संयोग मात्र थिएन, यो त उनको रगतमै थियो। सुम्निमाले अब आफ्नो वास्तविक पहिचान खोज्ने निर्णय गरिन्। उनले आफ्नो राज्यको जिम्मेवारी आफ्ना विश्वस्तरीय मन्त्रीलाई सुम्पिन् र आमाको आशीर्वाद लिएर अज्ञात यात्रामा निस्किन्। उनलाई थाहा थियो कि यो यात्रा अघिल्लो यात्राभन्दा धेरै गुणा कठिन र रहस्यमयी हुनेछ। बाटोमा उनले धेरै प्राचीन पुस्तकहरू पढिन् र विद्वानहरूसँग सल्लाह लिइन्। अन्त्यमा उनले थाहा पाइन् कि त्यो सूर्यको चिन्ह सूर्यवंशको हो, जुन राज्य धेरै वर्ष पहिले एउटा दुष्ट जादुगरको कारणले ध्वस्त भएको थियो। भनिन्छ कि त्यो राज्यका राजा र रानीले आफ्नो नवजात शिशुलाई बचाउनका लागि नदीमा बगाएका थिए। सुम्निमा अब त्यो ध्वस्त भएको सूर्यवंशको खोजीमा हिँडिन्। उनले बाटोमा धेरै कठिनाईहरू पार गरिन्। कहिले घना जंगलमा हराइन् त कहिले भोको प्यासो बस्नु पर्यो। तर उनको मनमा एउटै लक्ष्य थियो, आफ्नो जरा पत्ता लगाउनु।
बाटोको क्रममा उनले एउटा पुरानो दरबारको भग्नावशेष भेटिन्। त्यहाँ एउटा बुढो माली अझै पनि बगैँचाको हेरचाह गरिरहेको थियो। जब त्यो मालीले सुम्निमाको हातमा भएको औँठी देख्यो, ऊ रुन थाल्यो। उसले भन्यो, राजकुमारी, तपाईँ जीवित हुनुहुन्छ? मैले 20 वर्षदेखि यो दिनको प्रतीक्षा गरिरहेको थिएँ। मालीले सुम्निमालाई बतायो कि कसरी कालनेमी नामको जादुगरले राज्यमा कब्जा गरेको छ र अहिले पनि उसले त्यहाँका जनतालाई दास बनाएर राखेको छ। सुम्निमाको रगत उम्लियो। उनले आफ्नो वास्तविक आमा बुवाको बदला लिने कसम खाइन् र आफ्नो पुर्ख्यौली राज्य फिर्ता गर्ने कसम खाइन्। तर कालनेमी सामान्य शत्रु थिएन। उसँग कालो जादुको शक्ति थियो। सुम्निमालाई थाहा थियो कि उसलाई हराउनका लागि उनलाई अझ धेरै शक्तिको आवश्यकता पर्नेछ। उनले फेरि त्यही सुनौलो चरालाई सम्झिन्, तर यो पटक चरा आएन। बरु आकाशबाट एउटा गम्भीर आवाज आयो, सुम्निमा, तिम्रो वास्तविक शक्ति तिम्रो भित्रै छ। आफ्नो पुर्खाको सम्झना गर र आफ्नो हृदयको प्रकाशलाई जगाऊ। सुम्निमाले आँखा चिम्लेर ध्यान गरिन्। उनले महसुस गरिन् कि उनको शरीरबाट एउटा सुनौलो ऊर्जा निस्कन थालेको छ। उनले त्यो ऊर्जालाई आफ्नो खड्गमा प्रवाहित गरिन्। उनी कालनेमीको किल्लातर्फ अगाडि बढिन्। किल्लाको ढोकामा डराउँदा भूतप्रेतहरूले पहरा दिइरहेका थिए। सुम्निमाले आफ्नो प्रकाशले तिनीहरूलाई भगाइन्। जब उनी दरबारको मुख्य हलमा पुगिन्, त्यहाँ कालनेमी आफ्नो सिंहासनमा बसेर हाँसिरहेको थियो। उसले भन्यो, ए पापी, तिम्रो अन्त्यको समय आयो। दुई बीच भयानक लडाईँ सुरु भयो। कालनेमीले कालो आगो फाल्यो, तर सुम्निमाले आफ्नो ढालले त्यसलाई रोकिन्। अन्त्यमा सुम्निमाले आफ्नो सबै शक्ति लगाएर कालनेमीको हृदयमा सत्यको खड्ग प्रहार गरिन्। कालनेमी चिच्याउँदै धुलोमा परिणत भयो। कालनेमीको अन्त्यसँगै पुरै राज्यमा छरिएको कालो बादल हट्यो। वर्षौंदेखि कैदमा रहेका मानिसहरू मुक्त भए। सुम्निमाले आफ्नो वास्तविक राज्य सूर्यपुर फिर्ता पाइन्, तर उनको मनमा एउटा रिक्तता थियो। उनले आफ्ना वास्तविक आमा बुवालाई कहिल्यै देख्न पाउँदिनन्। त्यति बेला दरबारको एउटा गोप्य कोठाबाट एक वृद्ध दम्पति बाहिर आए। उनीहरू कालनेमीको कैदमा थिए। उनीहरू अरू कोही नभई सुम्निमाकै वास्तविक आमा बुबा राजा आदित्य र रानी सुलक्षणा थिए। पुनर्मिलनको त्यो दृश्य निकै भावुक थियो। सुम्निमाले आफ्ना दुवै आमालाई, जसले पालिन् र जसले जन्म दिइन्, सँगै राख्ने निर्णय गरिन्। अब सुम्निमा दुईवटा राज्यको राजकुमारी बनेकी थिइन्, तर उनको यात्रा अझै सकिएको थिएन। उनले बुझेकी थिइन् कि राजकुमारी बन्नु भनेको केवल एउटा गन्तव्य होइन, यो त निरन्तर सेवा र त्यागको मार्ग हो। उनले आफ्नो दुवै राज्यलाई जोडेर एक विशाल र न्यायपूर्ण साम्राज्य खडा गरिन्। गरिब छोरीको राजकुमारी बन्ने सपना त पूरा भयो, तर उनले यो सिकिन् कि मानिसको मूल्य उसको धन वा पदले होइन, उसको कर्म र हृदयको विशालताले निर्धारण गर्छ। सुम्निमाको कथा गाउँ-गाउँमा लोककथाको रूपमा सुनाउन थालियो, जसले हरेक गरिब बालबालिकालाई सपना देख्न र त्यसका लागि सङ्घर्ष गर्न प्रेरणा दिइरह्यो। तर के सुम्निमाको जीवनमा अब सधैँका लागि शान्ति छाउला त, कि कुनै नयाँ रहस्यले उनलाई फेरि चुनौती दिनेछ? कथाको अन्तिम मोड अझै बाँकी थियो, जुन सुम्निमाले पनि कल्पना गरेकी थिएनन्।
सुम्निमा अब दुईवटा विशाल राज्य शान्तिपुरी र सूर्यपुरको साझा राजकुमारी भएकी थिइन्। उनले आफ्ना जन्म दिने आमा बाबु र हुर्काउने आमा दुवैलाई एउटै दरबारमा राखेर सेवा गरिन्। राज्यमा जताततै खुसियाली थियो, तर सुम्निमाको मनमा एउटा कुराले सधैँ खड्किरहन्थ्यो, त्यो सुनौलो चरा को थियो र किन त्यसले सुम्निमालाई नै रोज्यो? उनलाई लाग्थ्यो कि उनको भाग्यको डोरी अझै कतै जोडिएको छ, जुन उनले थाहा पाउन बाँकी छ। एक रात सुम्निमाले सपनामा त्यही चन्द्रझरना देखिन् जहाँ उनले स्नान गरेकी थिइन्। झरनाको पानी बिस्तारै रगतमा बदलिएको र आकाशबाट कालो छाया ओर्लिएको देखेपछि उनी झसङ्ग भएर बिउझिन्। उनलाई आभास भयो कि कुनै ठूलो सङ्कट फेरि आउँदैछ। भोलिपल्ट बिहानै दरबारमा एउटा अनौठो खबर आयो। राज्यको उत्तरतर्फ रहेको हिउँदे उपत्यकाका नदीहरू सुक्न थालेका थिए र त्यहाँका मानिसहरू एकाएक हराउन थालेका थिए। सुम्निमाले आफ्ना मन्त्री र सेनापतिहरूलाई बोलाएर छलफल गरिन्। कसैले पनि यसको कारण पत्ता लगाउन सकेका थिएनन्। सुम्निमाले आफै त्यहाँ जाने निर्णय गरिन्। उनले आफ्नो सत्यको खड्ग र धैर्यको ढाल साथमा लिइन्। जब उनी हिउँदे उपत्यका पुगिन्, त्यहाँको दृश्य देख्दा उनी स्तब्ध भइन्। हरियाली जङ्गलहरू सुकेर कंकाल जस्ता भएका थिए र हावामा एउटा डरलाग्दो सन्नाटा थियो। हिँड्दै जाँदा उनले एउटा ओडारमा एउटी बुढी आमैलाई देखिन्, जो रोइरहेकी थिइन्। सुम्निमाले सोधिन्, आमै, किन रुनुभएको? यहाँका मानिसहरू कहाँ गए? ती वृद्धाले काँप्दै भनिन्, नानी, यहाँ पातालको स्वामी जागृत भएको छ। उसले सबैको खुसी र पानी खोसेर लगेको छ।
अब ऊ बिस्तारै तिम्रो राजधानीतिर बढ्दैछ। उसलाई रोक्न सक्ने शक्ति केवल प्रेमको मोतीसँग मात्र छ, जुन पाताल लोकको गहिराईमा लुकेको छ। सुम्निमाले बुझिन् कि यो उनको जीवनको अन्तिम र सबैभन्दा ठूलो परीक्षा हो। उनले पाताल लोक जाने बाटो सोधिन्। त्यो बाटो एउटा सुकेको इनारभित्रबाट जान्थ्यो। सुम्निमा बिना कुनै हिचकिचाहट त्यो अन्धकार इनारभित्र हाम फालिन्। तल पुग्दा त्यहाँ एउटा छुट्टै संसार थियो, जहाँ न सूर्यको प्रकाश थियो न त हावाको स्पर्श। त्यहाँ केवल लाभा र तातो हावा बगिरहेको थियो। अगाडि बढ्दै जाँदा सुम्निमाको सामना पातालका प्रहरेदारहरूसँग भयो। तिनीहरू न त मानिस थिए न त जनावर। सुम्निमाले आफ्नो खड्गले तिनीहरूलाई परास्त गरिन्। अन्तिममा उनी एउटा विशाल हलमा पुगिन्, जहाँ पातालको स्वामी एउटा कालो सिंहासनमा बसेको थियो। उसको शरीर धुवाँ जस्तो थियो र आँखाहरू दन्किरहेको आगो जस्ता थिए। पातालको स्वामीले हाँस्दै भन्यो, सुम्निमा, तिमीलाई त मैले नै राजकुमारी बनाएको हुँ। त्यो सुनौलो चरा अरू कोही होइन, मेरो एउटा सानो जादु थियो। मैले तिमीलाई राजकुमारी यस कारण बनाएँ ताकि तिमीले सबै शक्ति र सुख प्राप्त गर र अन्त्यमा म त्यो सबै कुरा तिमीबाट खोसेर तिम्रो आत्मालाई दास बनाउन सकूँ। यो सुनेर सुम्निमाको खुट्टा लगलग काम्यो। उनलाई विश्वासै भएन कि उनले अहिलेसम्म गरेका राम्रा काम र पाएका उपलब्धिहरू एउटा दुष्टको योजनाको हिस्सा थिए। तर उनले तुरुन्तै आफ्नो मनलाई शान्त पारिन्। उनले भनिन्, तिमीले मलाई बाटो देखाएको हुन सक्छौ, तर मैले जुन सङ्घर्ष गरेँ, जुन त्याग गरेँ र जुन प्रेम जनताबाट पाएँ, त्यो तिम्रो जादु होइन, त्यो मेरो आफ्नै कमाई हो। पातालको स्वामीले पातालको जादुमयी शक्तिले सुम्निमालाई आक्रमण गर्यो। सुम्निमाको ढाल फुट्न थाल्यो र खड्गको चमक कम हुँदै गयो। उनी कमजोर हुँदै गइन्। त्यही बेला उनलाई आफ्नी हुर्काउने आमाको एउटा कुरा सम्झना आयो। छोली, संसारमा सबैभन्दा ठूलो शक्ति हतियारमा होइन, हृदयको शुद्धतामा हुन्छ। सुम्निमाले आफ्नो खड्ग भुइँमा राखिन् र आफ्ना आँखाहरू चिम्लिन्। उनले आजसम्म गरेका सबै निस्वार्थ सेवा र जनताको मायालाई सम्झिन्। अचानक उनको हृदयबाट एउटा यस्तो दिव्य प्रकाश निस्क्यो जसले पातालको त्यो कालो संसारलाई उज्यालो पारिदियो। त्यो प्रकाश प्रेमको मोतीमा परिणत भयो। त्यो मोतीको चमक यति तेज थियो कि पातालको त्यो धुवाँ जस्तो शरीर बिस्तारै पग्लन थाल्यो। उसले चिच्याउँदै भन्यो, यो असम्भव छ, घृणाले मात्र संसार चल्नुपर्ने हो। सुम्निमाले शान्त स्वरमा भनिन्, घृणाले विनाश गर्छ, तर प्रेमले सृजना गर्छ। पातालको स्वामीको अन्त्यसँगै पाताल लोकका सबै कैद भएका आत्माहरू मुक्त भए। हराएका मानिसहरू र सुकेका नदीहरू फेरि फर्के। सुम्निमा पातालबाट बाहिर निस्केदा उनलाई सबैले देवता झैँ सम्मान गरे। अब उनी केवल एउटा राज्यकी राजकुमारी मात्र थिइनन्, उनी मानवताकी रक्षक बनेकी थिइन्। सुम्निमा दरबार फर्किन्। उनले आफ्ना दुवै राज्यलाई मिलाएर एउटा यस्तो शासन पद्धति बनाइन् जहाँ राजा र प्रजामा कुनै भेदभाव थिएन। उनले आफ्नो मुकुट उतारेर एउटा सामान्य लुगा लगाइन् र फेरि जङ्गलमा दाउरा काट्न जाने गरिब बालबालिकाहरूका लागि ठूला ठूला पाठशालाहरू खोलिन्। उनले भनिन्, एउटी गरिब छोरीले राजकुमारी बन्ने सपना देख्नु गलत होइन, तर राजकुमारी बनेर गरिबलाई बिर्सनु चाहिँ सबैभन्दा ठूलो पाप हो। सुम्निमाले जीवनभर विवाह गरिनन्, बरु पुरै राज्यका बालबालिकालाई आफ्नै सन्तान झैँ माया गरिन्। सुम्निमाको शासनकाललाई स्वर्णयुग भनियो। वर्षौंपछि जब सुम्निमा वृद्धा भइन्, उनले आफ्नो उत्तराधिकारी एक योग्य र गरिब परिवारको जेहन्दार बालकलाई चुनिन्, जसको सपना सुम्निमाको जस्तै ठूलो थियो। सुम्निमाको मृत्यु भएको दिन पुरै राज्य रोएको थियो। तर मानिसहरू भन्छन् कि आज पनि चन्द्रझरनाको छेउमा एउटा सुनौलो चरा देखिन्छ, जसले बाटो बिग्राएको र सपना देख्न डराउनेहरूलाई साहस दिने गर्छ। गरिब छोरीको त्यो सपनाले केवल एउटा दरबार मात्र बनाएन, एउटा यस्तो इतिहास लेख्यो जुन हजारौं वर्षसम्म अमर रहनेछ।